हेलो हाई गाइस, दर्शक नमस्ते। म केटी युट्युब च्यानलको तर्फबाट अनि देश विदेश छरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई आइमिसी भन्न चाहन्छु अनि स्याहार सेमान पनि भन्न चाहन्छु है। आजको लागि चाहिँ यो भिडियोको क्लिप सेयर दिनुहोस् होला है। यो चाहिँ हाम्रो सिक्किमको पनि सुङनिमा रहेछ हैन। पवन खतिवडासँग डिभोर्स भएर यो हालतमा आइपुगिसक्नु भएको रहेछ है। हुन त छोरी मान्छे बिग्रिनलाई धेरै टाइम चाहिँ लाग्दैन, मात्र यहाँको ब्रेनको तार खुस्के, एउटा मात्र तार खुस्क्यो भने काफी हुन्छ होइन। र अर्को कुरा के भने उहाँ चाहिँ पवन खतिवडासँग 11 लाख रुपियाँ लिएर डिभोर्स भइसकेको मान्छे होइन। अब पवन खतिवडाले उहाँलाई वास्ता गर्ने त कुरै छैन होइन। तर यहाँ थोरै हाम्रो जुन होइन राई मतुवलीहरू अथवा लिम्बू दाजुभाइहरू होइन को कमेन्ट देख्दाखेरि होइन के भन्नुभएको छ भने बाहुनको त्यो खुट्टाको पानी नखाएसम्म त्यहाँ कुनै कसैले आफ्नो धर्मै मान्दैन, सुङनिमाले पवन खतिवडाले गर्दाखेरि सुङनिमाको जिन्दगी बर्बाद भयो भन्छ। ए बाबा रे दाइ, तपाईँहरू पनि बुझ्नुहोस् न यार, माया प्रेममा कुनै जातपात हेरिँदैन। तपाईँ चाहिँ कामी दमाई सार्की दमाई जोसुकैसँग बिहे गर्नुहोस् होइन, कुनै जातपात हेरिँदैन, तर बस हामी माया हेर्छौँ है। तर सुङनिमा भनेको चाहिँ एउटा पैसाको लोभले गर्दाखेरि, अझ त्योभन्दा डबल त्रिपल पैसा कमाउने लोभले गर्दाखेरि मान्छेको हालत यो भएको हो होइन। कुनै पवन खतिवडाले ए यो राइनीलाई बहिष्कार गर्नुपर्छ, यसले मेरो धर्म मान्दैन, मेरो खुट्टाको पानी खाँदैन, मेरो घरमा चोखो नीति गर्ने केही भनेर अहिलेसम्म कुनै पनि भनेको छैन क्या पवन खतिवडाले होइन। र त्यस्तो व्यवहार पनि गरेको छैन क्या। हुन त छोरा मान्छेको लाइफमा हरेक प्रब्लम आउन सक्छ बिहे गरेपछि होइन, तर छोरी मान्छे आफ्नो श्रीमतीलाई खुसी पार्नका लागि एउटा राम्रो छोरा मान्छेले नि आफ्नो जेमी काम गरेर होस् कि इँटा भट्टा काम गरेर होस् कि जेसुकै गरेर होस् के, तर बेलुका दुई पैसा ल्याएर बुझाएकै हुन्छ क्या। तर त्योभन्दा पनि सुङनिमा को हो भनेर चिनाउने भनेको पवन खतिवडा हो, अरू कोही पनि होइन क्या। तर तपाईँहरू जहिले नि जातिवादी कुरा गर्नुहुन्छ त्यहाँ, तर अहिलेसम्म पवन खतिवडाले कुनै जातिवादी कुरा गरेको छैन के, र जातिवादी कुराको उसमा पनि छैन क्या। पवन खतिवडा भनेको त्यति राम्रो मान्छे हो क्या होइन। तर हामी पवन खतिवडाले के अरे अहिले दोष दिएर त हुँदैन त नि होइन। र पवन खतिवडाले गर्दाखेरि सुङनिमाको जीवन बर्बाद भएको होइन। सुङनिमा भनेको अर्को कुरा सुनेर, साथीहरूको कुरा सुनेर अनि सर्मिलावाईबाको कुरा सुनेर पवन खतिवडासँग चाहिँ डबल पैसा इन्कम गर्नका लागि चाहिँ सुङनिमाले पवन खतिवडासँग आफ्नो लाइफ छुट्टाएको हो क्या, सम्बन्ध विच्छेद गरेको, अरू केही पनि होइन होइन। यदि सुङनिमा राम्रो मान्छे भनेको दुनियाँको कुरा नसुनिकन होइन, दुनियाँको कुरा नसुनिकन पवन खतिवडासँगै भएको भए यति बेला त्यो एपिसोडहरू कहाँ पुग्थ्यो होला त्यो फन्ने भिडियोको होइन। अहिलेसम्म पवन खतिवडा सुङनिमाको भिडियोमा हेर्नुहोस् त कति लाइक भ्युज गइरहेछ होइन। होइन, यति सेन्सिटिभ पनि छैन यार तपाईँहरूको सोच्ने होइन। म चाहिँ यही भन्छु कि 100मा 100% भनेको पवन खतिवडाको गलत छैन, गल्ती छैन, सुङनिमाकै गल्ती छ। 11 लाख रुपियाँ पैसा लिएर अहिले भनेको मान्छे कहाँ पुग्नु पर्ने त? 11 लाख रुपियाँ लिएर के गाँजा भाङ जाँड रक्सी खाएर पनि हुन्छ, जात जनाएर हुन्छ? आफ्नो जातको इज्जत चाहिँ फालेको छ, जात जनाएको चाहिँ होइन के यो बहिनीले। र 100% यो बहिनीको गल्ती छ। म त मेरो चाहिँ सिधा कुरा यही हो है। मलाई न्यायको पक्षमा बोल्नको लागि म कसैले कसैले जात पात धर्म म हेर्ने मान्छे होइन म, साँच्चै होला। यो हालत बनाउने अरू कोही पनि होइन, सुङनिमाको आफ्नो साथी, आफ्नो फ्यामिली, त्यहाँदेखि लिएर सर्मिलावाईबा यति यति हुन् है। बिचरा पवन खतिवडा आफ्नो कामको लागि पवन म भए कसम मलाई भए म भएको भए यो सुङनिमा भन्ने म वास्तै गर्दिनँ थिएँ साँच्चै होला। उचाइ त्यो भाङ धतुरा खाएर त्यो मरोस् कि बाँचोस् कि म मतलबै गर्दिनँ थिएँ। बिचरा अघि उसको अडियो कल सुनेको पवन खतिवडा होइन, जे भए आफ्नो श्रीमती हो, माया त लागिहाल्छ, तर के गर्नु भनेर भनिरहेछ बिचरा है। आफ्नो श्रीमती, आफूले माया गरेको श्रीमतीको माया कति कति माया लाग्छ भन्ने कुरा त त्यो त पढ्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ के, नभोग्नेलाई थाहा हुँदैन। सिङ्गल लाइफ अथवा त्यो भाङ धतुरा खाने मान्छेलाई वास्ता हुँदैन, तर पर्ने व्यक्ति अथवा सच्चा आफ्नो श्रीमतीलाई प्रेम गर्ने मान्छेलाई मात्र थाहा हुन्छ क्या यो कुरा। यो त स्योर हो, स्योर गर्नु सुङनिमाको गल्ती हो, अरू कसैको कसैको पनि होइन। बरु म चाहिँ के आग्रह गर्न चाहन्छु भने सुङनिमाको आफन्तहरू आउनुहोस् अनि यो पवन के अरे यो उसलाई लिएर जानुहोस्, सुङनिमा बहिनीलाई लिएर जानुहोस्। हस् त, धन्यवाद।